Hello guys, welcome to my new video. म चाहिँ घरबाट निस्किसकेँ अनि आज चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु सोलको राजधानीमा रहेको सोल नेपाल गुम्बातर्फ। म चाहिँ बिल्डिङबाट निस्किसकेँ। म बस्ने बिल्डिङ चाहिँ यो हो गाइस, हेर्न सक्नुहुन्छ। अनि अब स्ट्याक यहाँ जेस पनि रहेछ पछाडिपट्टि हो। अब बस आउँदैछ, बस चाहिँ 6-7 मिनटमा आउँदैछ भनेर देखाइसकेको छ। चिसो चिसो मौसम छ होइन। अब म चाहिँ यहाँबाट बस चढेर छङयक जान्छु अनि त्यहाँबाट चाहिँ ट्रेन चढेर सोल तोङदेमुन अनि तोङदेमुन नजिकै रहेको सोल नेपाल गुम्बाको भ्रमण आज गुम्बा दर्शनमा निस्केको छु। गाइज, तपाईँहरूलाई म आज गुम्बा घुमाएर ल्याउने छु है त। फाइनली गाइज, मेरो टाढा जानु पर्दैन, बस्ने बिल्डिङ यही हो, बस स्टप यही हो पछाडिपट्टि। यहाँ बस आउँछ, सायद बस आउँदै होला। हो, चिसो चिसो छ मौसम चाहिँ। ट्याक्कसँगले बस, यहाँ बस स्टप चाहिँ यो हो मेरो है त गाइज। म आइपुगिसकेँ छङयक गाइज, छङयक आइपुगेँ। यहाँबाट ट्रेन चढ्ने हो, यसबाट उत्रेर यहाँबाट ट्रेन चढेर मेरो यात्रा हुनेछ तोङदेमुनको सोल नेपाल गुम्बा। यहाँको ट्रेन स्टेसन कति व्यवस्थित हुन्छ भने तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् मलाई। ट्रेन त मेरो ट्रेन त गयो जस्तो छ, छुट्यो जस्तो छ गाइज। ट्रेन चढ्ने चाहिँ यता हो होइन, ट्रेन स्टेसन चाहिँ एकदमै भिड हुन्छ नि यहाँ त। यस्तो सिस्टम छ भिड भएर चाहिँ ठ्याक्कै यहाँ जाने होइन, यहाँनिर चाहिँ यो कार्ड
환승입니다. Transferring to the train.
नत्र चाहिँ लक लाग्छ। लाग्यो अब ट्रेन यकमा, ट्रेन यकतर्फ चाहिँ यतापट्टि जाँदा पनि हुन्छ। प्लेटफर्म छ होइन पछाडि पनि, तर एस्केलेटरबाट गइदिउँ न, किन हिँड्नु। यहाँ चाहिँ यस्तो कुरेको हुन्छ नि त लाइनमा बसेर। यो ढोकामा ट्रेन आउनलाई कुरिरहेको छ। मान्छेहरू यति धेरै छ होइन। गाइस, म चढ्ने ट्रेन चाहिँ आइसक्यो होइन। यो ट्रेन चाहिँ कहाँको के भनेर देखिरहेको छ। मान्छेहरू धेरै यो त्यो चाहिँ राम्रो देखिन्छ होइन। ट्रेनमा चढ्नु चढिसक्यो। बस्छु म। चढिसक्यो। गाइस, म तोङदेमुन पुगिसकेँ। देख्न सक्नुहुन्छ तोङदेमुन होइन, लगभग 1.5 घन्टाको यात्रा पार गरेर, 1 घन्टा 15-20 मिनटको यात्रा पार गरेर चाहिँ तोङदेमुन पुगिसकेँ। अनि अब चाहिँ म निस्किँदैछु गेट नम्बर 1 हुँदै गुम्बातर्फ, सोल नेपाल गुम्बातर्फ। मान्छेहरू धेरै छ। म चाहिँ सबैभन्दा अन्तिममा बसिरहेको छु भिडियो बनाउनको लागि। मान्छेहरूले आफ्नो अनुहार देखाउन मान्दैनन्, देखायो भने अनुहार भिडियोहरू खिचियो भने खिच्न नपाउन पनि सकिन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि चाहिँ अन्तिममा बसिरहेको छु। ठुलो छ मान्छेहरूको स्थिति चाहिँ होइन, सिँढी चढेर। ट्रेन स्टेसन पनि कति तल अन्डरग्राउन्डमा छ भने नि, निस्कियो है, माथि माथि गइरहेछ। जस मजासँगले चिल पारामा छिरिँदैछ। तिम्रो चाल देखेर आज फुरफुरी लाग्यो लौ। अब म चाहिँ यहाँ चाहिँ 7-8 गेट चाहिँ यताबाट हो। म चाहिँ 1 नम्बर गेटतिर जानुपर्ने भएकोले गर्दाखेरि यता जान्छु हो। अब चाहिँ परसम्म जानुपर्छ। होइन, अनि अब म चाहिँ गेट नम्बर 1तिर जाने हो। 3, 4 जानेहरू चाहिँ उता, 10 यता, 7, 8, 9, 10, 1, 2, 3, 4, 5 यता भनेर देखाइरहेको छ होइन। अनि मेरो चाहिँ 1 यता रहेछ। कति नम्बर गेट हो यो? 5, 6 नम्बर चाहिँ यता रहेछ। मेरो 1 नम्बर चाहिँ यता हो। सो गाइज, फेरि अब यहाँ हिँड्नुपर्छ मेरो कार्ड अघि जसरी नै। अब त्यसपछि यसरी स्वात्त छिर्ने हो, छिरेर जाने। म फाइनल्ली कोरियामा गेट नम्बर 1मा निस्किसकेको छु। यो चाहिँ अत्यन्तै भिड हुने ठाउँ पनि हो कोरियामा। गाइस, म गेट नम्बर 1मा आइपुगिसकेको छु दोङदेमुनको। अनि यहाँ चाहिँ गेट नम्बर 1को ठ्याक्कै भित्तामा चाहिँ लाप्सो अन्नपूर्ण रेस्टुरेन्ट पनि छ होइन। अब यहाँदेखि म तपाईँहरूलाई लिएर जानेछु गुम्बा। बाटो चाहिँ यहाँबाट अलिकति यसो हिँड्नुपर्छ। अब हिँड्दै हिँड्दै जाने है त। भिडभाड छ होइन, दोङदेमुन अति राम्रो छ नि, नेपालीहरूको ठुलो भिडभाड हुने ठाउँ पनि हो। पछाडिहरू चाहिँ नेपालीहरूको जम्कर हुने स्टेसन यतै हो गाइज। फाइनल्ली पुग्यो है, अब चाहिँ पुग्न लाग्यो। यो गेट नम्बर 1बाट निस्किसकेपछि गुम्बासम्म जानको लागि धेरै बेर हिँड्नु पर्दैन, करिब करिब तपाईँको 4-5 मिनट पनि हिँड्नु पर्दैन होला, नजिकै छ। यो गल्ली नै गल्ली यसो छिर्दै छिर्दै जाने हो, एकैछिनमा पुगिन्छ। अनि रमाइलो छ जे होस्, सरर जाने यसरी टक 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 टक। यस्तो आएपछि चाहिँ यहाँ आउने बित्तिकै तपाईँहरूले नेपालको झन्डा देख्नुहुन्छ। यो लोट्टो जमको ठ्याक्कै यतापट्टि चाहिँ ढोका छ। अनि ढोकाबाट चाहिँ यो सिँढीबाट चाहिँ हामी माथि जाने हो। यसको एड्रेस चाहिँ यो रहेछ है।
सोल नेपाल फप्तङ, सोल नेपाल मोनेस्ट्री। आज जुत्ताहरू धेरै देखिरहेको छु मैले, भनेपछि यहाँ आज केही छ, स्वागत छ गुम्बा। यता म पुगेँ। नमस्ते फ्याफुल्ला, टासी देले, सबैजनालाई नमस्ते। तपाईँहरू व्यस्त हुनुहुँदो रहेछ, म आइपुगेँ है। ए नमस्ते लोएला, आराम हुनुहुन्छ? ल गाइज, म गुम्बा पुगिसकेँ। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले के के गर्दै हुनुहुँदो रहेछ काम पनि हेर्नुहोस् है। गुम्बा चाहिँ ट्याक्कै यस्तो दामी छ होइन। गुम्बा। आज हाम्रो लोबेन हुनुहुन्न कि क्या हो? लोबेनला हुनुहुन्न? जो जो लोबेनला चाहिँ कता जानुभयो? ए आउनुहुन्छ। नमस्ते नमस्ते टासी देले। के बनाउनु भएको यो? हजुर? ए खाप्से बनाउनु भएको? के लोसार हो? ए ग्याल्पो लोसार? ए ल, ग्याल्पो लोसारको यहाँ तयारी हुँदै रहेछ, खाप्से बन्दैछ। हेर्नुहोस् दिदीहरू दाईहरू हुनुहुँदो रहेछ, सबैजना मिलेर बनाउँदै हजुर मेरो
फोटो अस्ति मसँग थियो। केबाट हाल्ने मैले?
तपाईँको आइफोन होइन?
अँ, एन्डमा हाल्नु एकछिन है।
ल। ए दामी राम्रो फोटो निकालिदिनु भएको रहेछ त।
एउटा मात्रै खिचेँ अरे, दुइटा रहेछ।
ए ल, म अहिले सार्छु नि त ल।
दुइटा रहेछ।
ल्यापटपमा।
मैले अस्ति झन् डेलिभर
ए ल, हुन्छ हजुर, धन्यवाद। यहाँ भेट भयो आफन्तजनहरूसँग। गाइज, गुम्बा आइपुग्यो फाइनल्ली। यहाँ हाम्रो चेलीबेटीहरू दाजुभाइहरूले चाहिँ गर्दै हुनुहुँदो रहेछ। हाम्रो लोकल दाजुभाइहरू जानुभएको रहेछ एकैछिनलाई। यता किचन छ, किचनमा के हुँदैछ हेरौँ त ल, तपाईँहरूलाई किचन देखाइदिन्छु म। ल आउनुहोस् है, सोल वरिपरि हो भने तपाईँहरू आउनुहोस् गुम्बामा, एकछिन गुम्बा दर्शनको निम्ति पाल्नुहोस् हजुरहरू पनि। ल हेर्नुहोस् त गुम्बा।
अर्को त ठिक छ, अर्को त ठिक छ। बल्ल अलिकति त्यो भएछ है। तपाईँहरू त्यसमा के अरे ओछ्याउनु न, घोडा कस्तो हुन्छ त्यसो त?
हामी पासाङ भाइ, गणेश दाई, हाम्रो राजकुमार
हामी अहिले सोल नेपाल गुम्बा दक्षिण कोरियामा छौँ होइन। यहाँ चाहिँ अहिले हामी दर्शन
ल हुन्छ, अब चाहिँ हामी गुम्बाबाट निस्किने बेला भयो। सबैजनालाई बाई बाई। गुम्बामा फेरि पनि यहाँ खाप्से बनाउने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई बिजी हुनुहुन्छ, हामी चाहिँ निस्क्यौँ। बाई बाई सबैजनालाई, सबैजना जे जो हामी निस्क्यौँ। ल अब निस्क्यौँ हामी गुम्बाबाट।
एकै दिनमा 10वटा
निस्क्यो हामी गुम्बाबाट गाइज होइन। अब यहाँ टक्कै यहाँबाट निस्केर फेरि हामी कहाँ जाने हो? जहाँ गए पनि गुम्बाबाट चाहिँ अहिले निस्क्यो नि त।